अब के भएको छ, के गरेको छ भन्ने कुरा उठ्ला, म व्याख्या चर्चा गर्न चाहदिनँ। यति मात्रै निवेदन थप गर्न चाहन्छु। विगतमा प्रत्येक क्षेत्र अस्तव्यस्त भएको कारणले होला जनताले तिमीहरूले परिवर्तन गर्छौ कि त भनेर जनताले विश्वास गरे। लगभग 2/3 बहुमतको सरकार सञ्चालनको जिम्मेवारी दिए। झन्डै यो एक वर्षको अवधि त्यही अस्तव्यस्ततालाई टाल्दै यहाँसम्म आइपुग्दा समय लाग्यो। अब आधार तयार भएको छ। यो आधारमा उभिएर अब देश समृद्धितर्फ अगाडि बढ्छ। यस्तो अवस्थामा जनता निराश छन् भनेर भन्नु कतिको उपयुक्त हुन्छ? कसले भन्नुभयो मैले त बिर्सेँ। जनता निराश होइन, जनता उत्साहित छन्, खुसी छन्। हामी निरङ्कुशतातर्फ त बिर्सेर पनि जान सक्दैनौँ। निरङ्कुशताको विरुद्धमा निरन्तर सङ्घर्ष गरेर, निरन्तर आन्दोलन गरेर, निरन्तर यातना खाएर हामी सबै यो ठाउँमा आइपुगेका छौँ। हिजो अस्ति मात्रैको कुरा हो, कसैले बिर्सेका छैनन्। यही कुरालाई ध्यानमा राखेर हामीले संविधान निर्माण गर्दा यो संविधान अन्तर्गत कसैले चाह्यो भने पनि कोही पनि निरङ्कुश हुन नसक्ने व्यवस्था हामीले राखेका छौँ। अब आउने नीति तथा कार्यक्रम कस्तो प्रस्तुत हुन्छ, त्यो नीति तथा कार्यक्रम पारित भइसक्दा, पारित हुँदा त्यो कस्तो रूपमा देश समक्ष प्रस्तुत हुन्छ, प्री बजेट छलफल हुन्छ, मान्य सदस्यहरूले बजेट बनाउनमा भूमिका निर्वाह गर्नुहुन्छ, बजेट प्रस्तुत हुन्छ र पारित हुन्छ। समग्रमा सभामुख महोदय, यो सङ्घीय संसदले, यो प्रतिनिधि सभाले पारदर्शिता र जवाबदेहिता देशमा स्थापित गर्नको लागि महत्त्वपूर्ण र प्रभावकारी भूमिका निर्वाह गर्छ। त्यसतर्फ सबैको ध्यान गएको छ। हामी यसलाई सार्थक बनाउन, प्रभावकारी बनाउन हाम्रो तर्फबाट उपयुक्त भूमिका हामी निर्वाह गर्छौँ र यसो गरिरहँदा प्रतिपक्षलाई सदा सर्वदा साथ लिएर हामी अगाडि बढ्छौँ।